दैलेख जिल्ला धार्मिक तथा प्राकृतिक सुन्दरताको दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिन्छ। विशेषतः नेपालका अधिकांश जात जातिहरूको उद्गमस्थल मानिन्छ दैलेख जिल्ला। यहाँ बासकोट, रूपाखेत, रावतकोट, थापाथली आदि स्थानहरू छन्, जसलाई बासकोटा, रूपाखेती, रावत, थापा आदिको उद्गम स्थल मानिन्छ। यसको पूर्व जाजरकोट, पश्चिम अछाम, उत्तर कालीकोट र दक्षिण सुर्खेत जिल्ला रहेको छ। दैलेखका थुप्रै पर्यटकीय तथा धार्मिक स्थलहरू रहेका छन्। नेपालकै प्रमुख मानिने पञ्चकोशी तीर्थस्थल यसै जिल्लामा अवस्थित छ। धार्मिक मान्यता अनुसार पौराणिक कालमा महादेवले सती देवीको मृत शरीर बोकेर हिँड्दै जाँदा सती देवीको विभिन्न अङ्ग पतन भएको ठाउँहरूमध्ये यसै जिल्लामा अवस्थित शिरस्थान, नाभिस्थान, धोलेश्वर, पादुका र तल्लो ढुङ्गेश्वर पञ्चकोशी तीर्थस्थलका रूपले प्रख्यात छन्। दैलेख दुल्लु क्षेत्रमा अवस्थित पञ्चकोशी तीर्थस्थलमध्ये शिरस्थान र नाभिस्थानमा नित्य प्रज्वलित ज्वाला बलिरहेकाले धार्मिक स्थलको रूपमा चर्चित छन्। भैरवी गाउँपालिका वडा नम्बर 1 स्थित शिरस्थान मन्दिर परिसरमा 3वटा ज्वाला रहे तापनि हाल 2वटा मात्रै बलिरहेको छ। सतीदेवीको शिरपतन भएकाले यस स्थानलाई शिरस्थान भन्ने गरिएको छ। चट्टानी पहाडको भित्तामा रहेको ज्वालाघर भित्र समेत एकातिर पानी झरिरहेको छ भने सँगै निरन्तर रूपमा ज्वाला बलिरहेको देखिन्छ। यस क्षेत्रमा शिवलिङ्ग, ज्वालाघर, कालभैरव, कालसैनी, बटुक भैरव, धर्मशाला समेत रहेका छन्। दैलेखको दुल्लो हुँदै राकाम जाने मध्य पहाडी लोकमार्गमा पर्ने पादुका स्थानमा हाल पौराणिक तथा धार्मिक महत्त्वका विभिन्न देवी देवताका मूर्तिहरू छरपष्ट रहेको देखिन्छ। संरक्षणका लागि गुठी संस्थानले गेट राख्ने काम गरेको भए तापनि धार्मिक महत्त्वका देवी देवताका मूर्तिहरू संरक्षण हुन अझै बाँकी रहेको छ। दुल्लो नगरपालिका वडा नम्बर 10 मा रहेको नाभि स्थानमा सती देवीको नाभि पतन भएको मान्यता रहिआएको छ। यस स्थानमा दुईवटा ज्वालाघर रहे तापनि हाल एउटा मात्रै ज्वाला बलिरहेको छ। यस धार्मिक स्थल परिसरमा शताब्दीौं पुरानो शमीको वृक्ष रहेको छ। पछिल्लो केही वर्षदेखि यस स्थानमा गुरुकुल शिक्षा दिने संस्कृत विद्यालय रहेको र केही बटुकहरू अध्ययनरत रहेका छन्। मुगुको रारा ताल घुमेर आउने पर्यटकहरू पनि दैलेखको पञ्चकोशी क्षेत्रमा पुगेर फर्कने गरेका छन्। हाल यसै क्षेत्रमा पेट्रोलियम पदार्थको भण्डारण अवस्था र सोको उत्खननको सम्भाव्यता अध्ययन नेपाल सरकारले चिनिया कम्पनीबाट गराइरहेको छ र प्रारम्भिक चरणको अध्ययन सकिएको छ, तर सोको रिपोर्ट भने आउन बाँकी छ। अहिलेसम्म हिन्दू धर्मावलम्बीहरू यसलाई दैवी शक्तिको रूपमा मान्दै आएका छन्। यहाँको धार्मिक महत्त्व त छँदैछ, प्राकृतिक सम्पदाले समेत भरिपूर्ण मानिएको छ।